मधेस प्रदेशमा सत्ता समीकरणमा सहभागी रहेको जनमत पार्टीको नेतृत्वमा सरकार विस्तार गर्ने समीकरणभित्र छलफल भए पनि नेकपा एकीकृत समाजवादीको टुङ्गो नलाग्दा मधेस प्रदेश सरकार अलमलमा परेको छ। केन्द्रमा बनेको सत्ता समीकरणभित्र असन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादीलाई साथमा लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस मधेस प्रदेशबाट वैकल्पिक गठबन्धन बनाउने खेलमा लागेको छ। केन्द्रको प्रतिपक्षी बेन्चमा रहेका उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र सत्तामा सहभागी भएर पनि असन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादीलाई पनि साथमा लिएर मधेसमा नयाँ सरकार निर्माणको प्रयास कांग्रेसले थालेको छ। त्यसो त समीकरणमा सहभागी भएर पनि माधव नेपालको निकटता समीकरणमा सहभागी दलहरूसँग भन्दा पनि विपक्षी दल कांग्रेससँग छ। माधव नेपालको ग्रीन सिग्नल पाएको कांग्रेस माधवलाई साथमा लिएर मधेसमा सरकार विस्तार गर्ने र केन्द्रमा समेत माधव नेपाल अस्त्र प्रयोग गरेर सरकारमा जाने खेलमा छ। यता एकीकृत समाजवादीका नेताहरू पनि अहिलेको सरकारमा आफू हेपिएर नबस्ने बताउँदै आएका छन्।
उहाँ तराईबाट रोहतरबाट जितेर आएको मान्छे, चुनाव जितेर आएको मान्छे उहाँ मधेस प्रदेशको सरकार बन्ने र गिर्ने कुरामा उहाँको चासो हुन्छ। त्यसपछि चाहिँ नि आफूलाई अघि भनिहाल्नु न 90 सिटवाला दादा हुन् न 80वाला दादा हुन्, तैपनि आफूलाई दादा सम्झेर आफू आफू छलफल गर्ने, हामीसँग कुनै छलफल नगर्ने, आफू आफू छलफल गर्ने अनि उनीहरूले छलफल गरेर निर्णयमा हामीले ल्याप्चे लगाइदिनु पर्ने। तिमीहरूले गरेका निर्णयको निर्णय मैले ल्याप्चे लाउने, सदर गर्ने, सिग्नेचर गर्नको लागि म यो गठबन्धनमा बस्ने होइन भनेपछि होइन, तपाईँको सहभागितासहित राष्ट्रका प्रमुख निर्णयहरू चाहिँ हामी गठबन्धन बसेर 5 दलको गठबन्धन बसेर निर्णय गर्छौँ भन्ने शर्तसहित हामीले प्रवेश गरेका हो।
अहिलेको समीकरणभित्र पेलिएको एकीकृत समाजवादीको पाइला बुढानीलकण्ठतिर लम्किँदै गएको छ। यद्यपि प्रधानमन्त्री दाहालले माधव नेपाल आफूले भनेरै बुढानीलकण्ठ गएको बताए पनि पार्टीमा समेत खबर नगरी देउवालाई भेट्न गएका नेपालले प्रधानमन्त्रीसँग छलफल भएकोमा आशंका छ। तर जसपा फुटेसँगै अब एकीकृत समाजवादी फुटको संघारमा रहेको अधिकांशको भनाइ छ। कांग्रेसको माधवलाई फकाएर अहिलेको गठबन्धन ढाल्ने चाल अपरिपक्व र अराजनैतिक भएको माओवादी नेताहरूको भनाइ छ। कांग्रेस एकछिन पनि सत्ता बाहिर बस्न नसक्ने हुँदा सरकार ढाल्ने गतिविधिमा लागेको, तर एकीकृत समाजवादीको साथ यही गठबन्धनलाई रहेकोमा आशावादी रहेको नेताहरूको भनाइ छ।
सरकारमा जान र सरकारबाट ढाल्नका निम्ति एकछिन पनि सरकार बाहिर बस्न नसक्ने प्रवृत्तिले गर्दाखेरि त्यो खालको अपरिपक्व, अनकल्चर्ड, अराजनीतिक प्रकृतिका घटनाहरू हुने गर्दछन्, हैन। त्यस अवस्थामा अहिले नेपाली काङ्ग्रेसले योभन्दा अगाडि पनि प्रधानमन्त्री बनिसके पछाडि, अहिलेको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बनिसकेपछि पहिलो कुरो त प्रधानमन्त्री बन्नमा नै नदिने प्रयत्न थियो। एकीकृत समाजवादीको औपचारिक धारणा वर्तमान सरकारलाई नै समर्थन निरन्तर दिने र त्यसैमा नै आफू पनि सहभागी हुने भन्ने भएको छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको बुढानीलकण्ठतिरको उठबसले प्रधानमन्त्री दाहालको मनमा चिसो पक्कै पसेको छ। त्यसैले समीकरण जोगाउन भर्थे कोसिस गरिरहेका छन्। तर देउवाको राजनैतिक षड्यन्त्रका अगाडि प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारको आयु लामो नरहेको अधिकांश नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।